क्षमा गर्नुहोला, मैले आज यो लाइभ भिडियोमा बोल्दा बोल्दै धेरै बाधा भयो अनि अन्धकारको शक्ति क्रियाशील हुन चाहन्छ। तपाईँ र हाम्रो सङ्गतिमा ठुलो खलल पार्न उसले प्रयत्न गरिरहेको छ। तपाईँ मसित जोडिँदै हुनुहुन्थ्यो, हाम्रो सङ्गति बढिरहेको थियो, तर बीचमा यो ठुलो अदृश्य रूपमा अन्धकारको शक्तिले बाधा दियो। क्षमा गर्नुहोला, म फेरि पनि प्रयत्न गर्नेछु। म हार्नेहरूमध्येमा होइन। प्रभु येशू ख्रीष्टको नाउँमा मैले हार्न सिकेको छैन। म मेरो प्रयत्न जारी नै राख्नेछु। फेरि पनि कृपया मसित तपाईँ जोडिरहनुहोस्। तपाईँलाई निश्चय नै म आज नयाँ कोसेली दिन्छु। म तपाईँलाई आज ऋग्वेदको दुईटा खण्डबाट केही कोसेली लिएर आएको छु अनि केही ऐतिहासिक पुरातत्वविदहरूले र वैज्ञानिक युगमा भएका हामी विज्ञानले हामीलाई खोजेर पत्ता लगाएका कुराहरू म तपाईँको बिचमा प्रस्तुत गर्दैछु। कृपया मसित जोडिरहनुहोला। चन्द्रमा मनसो जात चक्षु सूर्यो अजायत मुखादिन्द्रश्च चाग्निश्च प्राणवायुरजायत भनेर भन्दछ ऋग्वेद 10वां मण्डल 90 को 13 र 14 मा। यसको अर्थ हुन्छ, यहाँ कुनै भगवानको नाम छैन है हजुर, कुनै पनि भगवानसँग यहाँ केही सरोकार छैन, न त देवताहरूसँग छ, कुनै भगवानहरूसँग छ। यहाँ विराट पुरुष परमात्मा परमेश्वरसँगको एउटा मजाको प्रकाश छ। यस कारणले तपाईलाई आज यो मजाको विराट पुरुष परमात्मासँगको कुरा, उहाँद्वारा के भयो, के हुन आयो, यस विषयमा म तपाईलाई प्रश्न पार्न चाहन्छु। त्यति मात्र नभएर समुद्रादर्णवादधि संवत्सरो अजायत अहोरात्राणि विद्वद्वत् विश्वस्य विशतो वशिम भनेर ऋग्वेदकै 10वां मण्डल 190 को 2 मा लेखिएको कुराहरू म तपाईसँग राख्दैछु। यसको अर्थ हुन्छ परमात्माले सम्पूर्ण संवत्सर, समुद्र, अग्नि, दिन, रात बनाउनु भयो ताकि मानिसहरूलाई सुविधा होस् र मानिसहरू काम गर्ने समयमा काम गरून् र आराम गर्ने समयमा आराम गरून् भनेर उहाँले यी सबै प्रकृतिलाई यो एउटा गजबको चक्रव्यूहभित्र, चक्रभित्र उहाँले राख्नुभएको छ भनेर यहाँ लेखिएको छ। अब ती विराट पुरुषको मुखबाट, ती विराट पुरुष जो हुनुहुन्छ परमात्माको मनबाट चन्द्रमा उत्पन्न भयो, आँखाबाट सूर्य उत्पन्न भयो, मुखबाट इन्द्र र अग्नि दुवैको उत्पन्न हुन आयो, प्राणबाट वायुको उत्पन्न भयो। त्यसै प्रकारले अन्तरिक्ष तथा देवभूमि आदिको सृष्टि विराट पुरुष परमात्माद्वारा भयो भनिएको छ। यी विराट पुरुष को हुन्? यी विराट पुरुषद्वारा सबै कुराहरू हुन आयो भन्यो भने अब हाम्रा मित्रहरूलाई, हाम्रा हिन्दू धर्मावलम्बी वैदिक दर्शनाभिलाषीहरूलाई चाहिँ हाम्रो भगवान भन्न थाल्नुहुन्छ। भगवानसँगको यहाँ केही सरोकार छैन। भगवानसँगलाई यी श्लोक, यो ऋग्वेदमा भगवानहरूलाई ऋग्वेदले चिन्दैन। ऋग्वेदले विराट पुरुष परमात्माको बारेमा भन्दछ। अब यो कुरो तपाईँले र मैले खोज्नुपर्ने विषय हो, अनुसन्धानको विषय हो यो। जतिखेर कुनै भगवान थिएन, न त शङ्कर थिए, न त विष्णु थिए, न त ब्रह्मा थिए, न त अरू कुनै देवताहरू थिए, त्यतिखेर विराट पुरुष परमात्मा हुनुहुन्थ्यो भनेर उल्लेख गरिएको छ। यो चाहिँ हामीले अनुसन्धान गर्ने कुराहरू हो। फलानाले यसो पो भन्यो है हामीलाई त भनेर विरोध गर्ने होइन। हाम्रो मनस्थितिलाई सही ठाउँमा राखेर हामीले खोज्यौँ भने निश्चय पत्ता लाग्छ। यो 21औं शताब्दीका मानिसहरू हौँ हामीहरू। 21औं शताब्दीका मानिसहरू, यो वैज्ञानिक युगभित्र छौँ हामीहरू।
अनि यस्तो वैज्ञानिक युगले चाहिँ अहिले तपाईँ हामी जुन ईश्वरलाई, जुन चिजलाई, जुन ग्रह नक्षत्रलाई ईश्वर भनेर पूजा गरिरहेका थियौँ कल्पनामा, त्यहाँ त मानिसहरू पुगेर आइसके, सबै निरीक्षण गरेर आइसके। अब त्यहाँ गएर सहर बसाउन आँटिसकेका छन् मानिसहरू। यो युगमा छौँ हजुर तपाईँ र म। म पनि त्यस्तै मध्येमा, तपाईँ जस्तै मध्येमा म पनि एक थिएँ। चन्द्रमा यानि कि चन्द्रलोक, चन्द्रलोकमा कुनै ईश्वर थिएन, मानिसहरू पुगिसके त्यहाँ। त्यहाँ कुनै चन्द्रलोकमा कुनै ईश्वर थिएन। मानिसले त्यहाँ गएर त हामीले यस्तो यस्तो ईश्वरहरू भेट्यौँ, त्यहाँ यस्ता यस्ता दूतहरू रहेछन्, त्यहाँ यस्ता यस्ता लडाकु सेनाहरू रहेछन्, तिनीहरूसँग हामीले ठुलो लडाइँ गर्नु पर्यो अनि भागाभाग भयो इत्यादि त्यहाँ गएर भनेनन् मान्छेले। त्यहाँ त एउटा निर्जन ठाउँ, अक्सिजन पनि नभएको ठाउँ, हावापानी केही पनि छैन, त्यहाँ बन्जर बन्जर मात्रै छ, चट्टान चट्टानहरू मात्रै छन्। त्यस्तो ठाउँमा पुगेर आए मानिसहरू अनि धमाधम गइरहेका छन्। त्यस्तो ठाउँलाई म ईश्वर भनेर पूजा गरिरहेको थिएँ। मेरै आफ्नै विषयमा मैले भन्न पाइन्छ। यस कारणले सज्जन, यो एक नम्बरमा भयो। कैलाश पर्वतमा त म पुगेको छैन, तर पुगेर आएका मानिसहरूसँग मेरो भेट वार्तालाप भएको छ। म कैलाश पर्वतमा भगवान शङ्कर हुनुहुन्छ भन्ने विश्वास गर्थेँ। पुराणको कुरा अनुसार, भगवान शिव पुराण अनुसार, अरू अरू पुराण अनुसार कैलाशमा त भगवान शङ्कर कसैले भेटेनन्। न त त्यहाँ नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच गण नै भेटे, न त त्यहाँ डरलाग्दो कालीको शक्ति नै भेटे, न त भगवान शङ्करलाई नै भेटे। त्यहाँ मानिसहरू धमाधम गएको गएकै छन्। त्यहाँ त मेरो ख्यालमा मानिसहरूले अब त्यहाँ टोयलेट बनाइसके होलान्। त्यहाँ कसैले भगवान शङ्करलाई तपस्या गर्दै गरेको पाएनन्। यदि पाउँथे भने निश्चय आएर भन्ने थिए। सज्जन, हलेसी सल्ले खोटाङ जिल्ला, नेपालको पूर्व नेपाल सगरमाथा अञ्चल खोटाङ जिल्लामा हलेसी सल्ले भन्ने एउटा ठाउँ छ। त्यहाँ ठुलो गुफा छ, विशाल गुफा छ। अनि त्यहाँ भगवान शङ्कर आएर त्यहाँ लुक्नु भएको अरे। कारण उहाँले जसलाई वरदान दिनुभयो त्यो भस्मासुर भन्नेलाई, त्यो भस्मासुरले अब मलाई मार्ने भयो भन्ने डरले त्यहाँबाट ज्यान जोगाउनको लागि भगवान शङ्कर भागेर भस्मासुर के अरे त्यो हलेसी सल्लेमा गएर त्यो गुफा बनाएर लुक्नु भएको कुराहरू पुराणमा पाइन्छ। तपाईँले स्वस्थानीको व्रतकथामा पनि तपाईँले पाउनुहुन्छ। यस कारणले त्यहाँ म पुगेँ, हेरेँ, निरीक्षण गरेँ। म खोटाङ जिल्ला, ओखलढुङ्गा जिल्ला, के अरे सोलुखुम्बु जिल्ला यताउता निकै घुमेको छु, रामेछापसम्म पुगेको छु। तर त्यहाँ म गएँ, त्यहाँ त हजारौँ मानिसहरू जान्छन्, दर्शन गर्नको लागि जान्छन्, के के गर्छन्, कसो कसो गर्छन्। म पनि हेरेँ, कतै भगवान् त्यहाँ लुकेर कुनामा थरथर काम्दै बस्नु भएको छ कि। त्यहाँ त पग्लिएका ढुङ्गाहरू, मोमबत्ती पग्लिँदा पग्लिन्छ नि, हुन्छ नि एक किसिमको आकार, त्यसै गरी पग्लिएका ढुङ्गाहरू मात्रै थिए। त्यहाँ सायद ज्वालामुखी फुटेको थियो होला, तर त्यहाँ ज्वालामुखी फुटेको हो वा के भएको थियो त्यहाँ? त्यहाँ एउटा ठुलो गुफा निर्माण भई तयारी भएको थियो, ज्वालामुखी नै फुटेको हुनुपर्छ त्यहाँ। त्यहाँ भगवान् शङ्कर लुक्नु भएको थिएन। थियो भनेदेखि त त्यहाँ त भेट्नुपर्ने थियो नि त, त्यस्तो थिएन। यदि त्यहाँ गएर भगवान् शङ्कर लुक्नु भएको थियो नै भने भस्मासुर जस्तो एउटा मूर्ख स्वभावको, म मेरो हात जसको शिरमा राख्छु त्यसैलाई मारिदिन्छु, त्यस्तो खालको वरदान दिनुहोस् भन्नेले, त्यसको डरले शङ्कर भगवान लुक्न जानुभयो। यो के 21औं शताब्दीमा भन्दा सुन्दा सुहाउँदो लाग्छ, विश्वास लाग्छ? यसो तपाईँ हामी आफै मनन गरौँ। यो तपाईँलाई होच्याउने उद्देश्यले भनेको होइन। 21औं शताब्दीका मानिसहरू, विवेकशील मानिसहरूले यो कुरो बुझुन् भन्ने उद्देश्यले भनेको मैले। स्वर्गमा राजा इन्द्र थिएनन्, अनि स्वर्ग कुनै एउटा अदृश्य ठाउँ पनि होइन। यदि तपाईँले आर्य इतिहासलाई पढ्नुभयो भने इन्द्रप्रस्थ भन्छ। इन्द्रप्रस्थ राजा इन्द्रको राजधानी चाहिँ दिल्ली हो। पहिलो ओरिजिनल नाउँ, दिल्लीको ओरिजिनल नाउँ इन्द्रप्रस्थ हो। विभिन्न नामहरू पछि नामाकरण भएको छ, साकेतलाई अयोध्या इत्यादि थुप्रै कुराहरू छन्। जसरी अहिले पनि धेरै ठाउँको नाउँहरू परिवर्तन हुँदैछ, त्यसै गरी इन्द्रप्रस्थलाई पछि गएर दिल्ली बनाइएको छ। दिल्लीमा कुनै इन्द्र राजा थिएनन्, न त त्यहाँ सुरा थिए, न त सुन्दरी थिए, अप्सराहरू पनि थिएनन् त्यहाँ। अहिले त त्यहाँ मानिसहरू अनेकौँ किसिमका मानिसहरू छन्, वैज्ञानिकहरू छन्, धर्मगुरुहरू छन्, महात्माहरू छन्, ठुला ठुला मै हुँ भन्ने व्यक्तिहरू छन्, राजनेताहरू छन्, सुप्रसिद्ध व्यक्तिहरू छन् भने आतङ्कवादीहरू पनि त्यहीँ छन्। साधारणदेखि उच्च वर्गका सबै क्षेत्रका सबै किसिमका मानिसहरू दिल्लीमा छन्, तर राजा इन्द्र त्यहाँ छैन। थिए भने कहाँ गए पत्ता लगाउनु पर्यो नि त, त्यहाँ लेख्नु पर्यो शास्त्रमा। अयोध्या रामको राज्य। अब म अयोध्यामा बसेको हुँ, 4 वर्ष अयोध्यामा बसेँ। रामको कतै अस्तित्व पाइएन, न त रामको वंश नै छन् त्यहाँ। हाम्रो आफ्नो आफ्नो वंश हुन्छ नि, वीरता भन्छन्, वंशावली, तर रामको वंश त्यहाँ कोही छैन। यदि तपाईँ अनुसन्धानको लागि यो पन्जाब अमृतसरमा जानुहुन्छ, अमृतसरदेखि निकै भित्र एउटा गाउँ तेडा कला भन्छ, तेडा कलादेखि दशरथ कला आउँछ, यस्ता ठाउँहरू छन् त्यहाँ, धेरै ठुला ठुला कला भन्छन् पन्जाबीहरूले आफ्नो आफ्नो बस्तीको ठाउँ नाउँलाई। दशरथ कलामा म पुगेको थिएँ, त्यहाँ केही शेषांशहरू, त्यहाँ केही ऐतिहासिक कुराहरू पाइन्छ, तर अयोध्यामा रामको कुनै अस्तित्व भेटिँदैन। अर्थात् यदि अयोध्यामै राम थिए भने पनि ती राम कहाँ गए त्यसपछि चाहिँ? अब अयोध्यामा राम भए थिए, अहिले छैनन्, त्यसो भए कहाँ गए त? ती कहाँ छन् त? यो कुरो त प्रमाण चाहियो नि, त्यो शास्त्रले पनि प्रमाण गर्नुपर्छ, विज्ञानले पनि प्रमाण गर्नुपर्छ। भन्ने हाम्रो शास्त्रमा यस्तो लेखिएको छ भन्ने व्यक्तिले त राम त्यहाँ थिए भने अहिले कहाँ गए यो कुरो पनि त टुङ्गो लाउनु पर्यो। समुद्रमा शेषनाग कालीनागको कुराहरू हामी पाउँदछौँ। अहिले समुद्रभित्र मानिसहरू सलबलाइरहेका छन्, पानी जहाज, पानीको अनेकौँ यन्त्रहरू बनाएर पुरा माछा जत्तिकै समुद्रभित्र पनि सलबलाइरहेका छन्, समुद्रमाथि पनि सलबलाइरहेका छन्। ठुला ठुला पहाडहरूलाई कुना कन्दरा पुरा खोपेर दुलो पारेर सुरुङ बनाएर कहाँ कहाँ पुगिसक्यो मानिसहरू। तर न त त्यहाँ कालीनाग नै भेटियो, न त शेषनाग नै भेटियो। समुद्रमा हामीले पढ्थ्यौँ, मैले पढेँ, समुद्रमा शेषनाग थिए, शेषनागमा भगवान विष्णु र लक्ष्मी हुनुहुन्थ्यो, त्यतिखेरको समयमा हुनुहुन्थ्यो। अरे लो, अहिले कहाँ जानुभयो उहाँ? जब यत्रो समुद्र सबै छुचलिसक्यो, मानिसहरूले विष्णु भगवानलाई किन भेटेन, कालीनागलाई किन भेटेन? सोध्ने होइन, विश्वास अन्धाधुनमा विश्वास गर्ने होइन, खान तलास गर्ने अनुसन्धानकारी हामी हुनुपर्छ। आर्कियोलोजिस्टहरूको, खगोलविदहरूले के भन्दैछन्, कसो गर्दैछन्, विज्ञानले के भन्दैछ, हामी के सोच्दैछौँ, हाम्रो शास्त्रले के सिकायो, विज्ञानले के सिकायो, अलिकति हामीले खोज्नुपर्छ। हाम्रो इतिहास छ 4 अरब 32 करोड वर्ष पुरानो इतिहास हामी भन्दछौँ। यो वैदिक इतिहासले हामीलाई यसरी सिकाउँदछ, मुक्तिको मार्ग देखाइदिने तपस्या, तीर्थदान, पुण्यको दान गरेर खोजी गर्ने, यसरी नै हाम्रो क्रम, यसरी हाम्रो काम जारी नै छ। पापोहम पापकर्माहम पापात्मा पाप सम्भव त्राहिमाम पुण्डरीकाक्ष सर्व पाप हरो हर भनेर हाम्रा ऋषिहरूले यसरी म पापी छु, पापकर्मी हुँ, पापात्मा हुँ भन्न सिकाए। अहिले पनि हामी त्यसै गरिरहेका छौँ, गर्न छोडेनौँ, गर्नेछौँ जबसम्म यस धरतीको अन्त हुँदैन। त्यसै गरी म पापी छु, पापी हुँ, पापकर्मी हुँ, पापात्मा हुँ भनिरहेका हुन्छौँ। तर म पापबाट छुटकारा पाएँ, म पापबाट मुक्ति भयो, मलाई मेरो पाप कसैले क्षमा गरिदियो भन्ने मानिसहरू बहुतै गिनाचुना मान्छेमा छौँ हामीहरू। कहाँ लेखिएको छ भन्नुहुन्छ तपाईँ? भविष्य पुराण, भविष्य पुराण उत्तर पर्व 4:60 मा लेखिएको छ यो कुराहरू, ध्यान दिनुहोला।
अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत पुण्डरीकाक्ष सभ्यान्तर सूची भनेर मै हुँ सधैँभरि बिहानै बेलुकै नुहाई धुवाई सकेर पनि म अपवित्र छु, पवित्र हुन चाहन्छु भन्दै तिल जौ पानी कुशको पानी छर्केर आफैलाई के अरे सूची गर्थेँ, चोख्याउँथेँ। नित्य कर्म पद्धतिमा यो कुरो सधैँभरि सिकाउँछ, सधैँभरि त्यसै गर्नुपर्छ। अपवित्र छु, अपवित्र छु, अपवित्र, कहिले पवित्र हुने हो? गङ्गा स्नान गरेर पनि पवित्र भइएन। वैतरणी नदीमा पुल लगाइएको छ, अहिले वारिपारी गर्छ। मृत्युपछि वैतरणी नदी हामी तारिरहेका हुन्छौँ मानिसलाई। यो काल्पनिक युगबाट हामी निस्किसकेका छौँ। अब 21औं शताब्दीका मानिसहरू प्रत्यक्षदर्शी मानिसहरू हौँ। अनि हामीले अब प्रमाण बिना कुरा गर्न सक्दैनौँ। प्रमाण बिनाको कुरा गर्यो भने त्यो विश्वास हुँदैन त्यसमाथि। यसले गर्दाखेरि सज्जनहरू, म एउटा पण्डित माधव उपाध्याय, मैले यी सबै कुराहरू अनुसन्धान गर्दै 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 जाँदा अन्ततोगत्वा प्रमाणले, सम्पूर्ण प्रमाणले भरिएको सम्पूर्ण इतिहासको स्रोत, सम्पूर्ण प्रमाणको स्रोत, सत्यको स्रोत, सम्पूर्ण सत्यको जड पवित्र शास्त्र परमेश्वरको वचन, जो दिव्य वाणी हो, जसलाई संसारले बाइबल भनेर चिन्छ, त्यस बाइबलमा मैले ती प्रमाणका कुराहरू भेटेको छु। तपाईँ असल वैज्ञानिक हुन चाहनुहुन्छ, बाइबल तपाईँको सहारा हो। तपाईँ असल ज्ञानी हुन चाहनुहुन्छ, बाइबल नै तपाईँको सहारा हो। तपाईँ असल अध्यात्मवादी यानि कि अत्यन्तै उच्च कोटिको योगी हुन चाहनुहुन्छ, येशू जस्तो उच्च दर्जाको उच्च कोटिको सिद्ध योगी कोहीले कोही थिएन, हुनेवाला पनि छैन। तपाईँ असल राजनीतिज्ञ हुन चाहनुहुन्छ, येशूबाट सिक्नुहोस्, उहाँ संसारमा सर्वोत्कृष्ट राजनीतिज्ञ हुनुहुन्छ। तपाईँ एकदमै संसारमा डरलाग्दो अनि यानि एकदमै सुप्रसिद्ध क्रान्तिकारी हुन चाहनुहुन्छ, येशू संसारलाई परिवर्तन गर्न सक्ने क्रान्तिकारी हुनुहुन्छ। यस कारणले सज्जनहरू हो, पवित्र वचन बाइबल बाहेक अर्को कुनै सत्य छैन। अनि यो 21औं शताब्दीका वैज्ञानिकहरूले पत्तो लगाएको पवित्र शास्त्र बाइबल हो। परमेश्वरले आजको यो सबै प्रसङ्गमा तपाईँलाई बुझ्ने शक्ति दिएका हुन्। आउँदो समय तपाईँको सेवा गर्नलाई म कोसिस निरन्तर गरिरहनेछु। येशू प्रभुको नाउँमा तपाईँलाई शान्ति होस्, सुरक्षित रहनुहोस्, परमेश्वरको पवित्र चरणमा सुरक्षित रहनुहोस्। लुका 21:36 पद अनुसार येशू ख्रीष्टलाई भेट्न र उहाँको उपस्थितिमा खडा हुन निरन्तर तयार रहनुहोस्। प्रभु येशूको नाउँमा शान्ति।